आर्थिक सशक्तिकरण, सामाजिक रूपान्तरण र सांस्कृतिक समावेशीकरण गर्ने भएकाले सहकारीको महत्व बढ्दै गएको छ। नेपालमा सहकारी संस्थाहरूको संख्यात्मक वृद्धिसँगै यसको आवश्यकता र महत्व पनि दिन प्रतिदिन बढ्दै गएको छ। देशको आर्थिक विकासको आधार स्तम्भको रूपमा रहेको सहकारी क्षेत्रको महत्वलाई स्वीकार गर्दै तीन खम्बे आर्थिक नीति संविधानमा अंगीकार हुनु यस क्षेत्रको लागि महत्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्वपूर्ण रहेको छ। मुलुकको आर्थिक समृद्धि, सामाजिक न्याय तथा गरिबी न्यूनीकरणका लागि सहकारीको भूमिका महत्वपूर्ण रहेको छ। बचत तथा कर्जा कारोबारको साथै कृषि, सूचना, स्वास्थ्य, शिक्षा, पर्यटन, विद्युत लगायत विभिन्न क्षेत्रका स्रोत साधन, पेसा, सिप र व्यवसायलाई सहकारी मार्फत परिचालन भई सहकारी संस्कृतिको विकास भइरहेको छ। यस्तै बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये आफ्नो छुट्टै पहिचान बोकेर अगाडि बढिरहेको एउटा सहकारी संस्था हो काठमाडौँको चाबहिल चुच्चेपाटीमा अवस्थित शुभ प्रवाह Saving and Credit Cooperative Limited. Bikram Samvat 2067 साल असार 16 गते डिभिजन सहकारी कार्यालय काठमाडौँबाट वित्तीय कारोबार गर्न स्वीकृत प्राप्त यस सहकारी संस्थाले आफ्नो कारोबारलाई झन फराकिलो बनाउँदै यही आर्थिक वर्षमा आफ्नो कार्यक्षेत्रलाई विस्तार गरी काठमाडौँ जिल्लाभरि आफ्नो कारोबारको पहुँच पुर्याउन सफल भएको छ।
27 जना सदस्यहरूबाट 2067 साल असोजको 6 गतेबाट आफ्नो औपचारिक कारोबार सुरु गरेको यस संस्थाले आजको 8औं वर्षको यात्रा पुरा गरी 9 वर्षको यात्रासम्म आइपुग्दा संस्थाले सेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, सञ्चालन मुनाफा, कोष व्यवस्था लगायत कुल कारोबारमा उल्लेख्य वृद्धि गरी आफ्नो यात्रामा निरन्तर अगाडि बढ्दो क्रममा छ। त्यसै आजको दिनसम्म आइपुग्दा संस्थाको सेयर पुँजी 5 करोड 8 लाख पुर्याउन सफल भएका छौँ। त्यसै गरी निक्षेप सङ्कलन 33 करोडको हाराहारीमा निक्षेप सङ्कलन छ भने त्यसै गरी कर्जा लगानी 36 करोडको हाराहारीमा हाम्रो कर्जा लगानी रहेको छ र कुल कारोबार पनि हामीले 45 करोड पुर्याउन सफल भएका छौँ। डेफिनेटली सहकारीको स्थापना सुरुवात भनेकै निम्न तथा मध्यमवर्गीय कम्युनिटीमा रहेका सदस्यहरूलाई आर्थिक सामाजिक उत्थानको लागि सबैका लागि एक र एकका लागि सबै भन्ने नाराका साथ सहकारी वास्तवमा सुरुवात भएको हुन्छ। अब वास्तवमा संस्था हामी सानो 27 जनाबाट सुरुवात भएको संस्था आज हाम्रो सदस्य सङ्ख्या 9500को हाराहारीमा हाम्रो सदस्य हुनुहुन्छ। पक्कै पनि हाम्रो संस्था प्रगतिको मार्गतर्फ उन्मुख छ। लाई गुणस्तरीय ढङ्गबाट सेवा प्रदान गर्नको लागि हामीले हाम्रो संस्थाको कारोबारलाई प्रविधि मैत्री बनाउँदै लगेका छौँ। हामीले हाम्रा सदस्यहरूलाई सजिलो तरिकाले गुणस्तरीय ढङ्गले सेवा प्रदान गर्नको लागि हामीले एससिटी नेटवर्कसँग सहकार्य गरेर सम्झौता गरेर छिटै नै हामी एटिएम सेवा सञ्चालन गर्न लाग्दैछौँ। त्यसै गरी हामीले सदस्यहरूलाई घरमै बसी बसी मोबाइलबाटै आफ्नो वित्तीय कारोबार गर्न सजिलो बनाउने अभिप्रायले हामीले मोबाइल ब्याङ्किङ सेवा पनि छिटै नै एक महिनाभित्रैमा हामी त्यो पनि सुरुवात गर्न लाग्दैछौँ।
आफ्नो वित्तीय सेवाहरूलाई फरक पहिचानका साथ सशक्त बनाउँदै नवौं वर्षको यात्रा गर्दै गर्दा यस सहकारी संस्थाको प्रगति एवं कारोबारमा उल्लेख्य वृद्धि भएको छ। छरिएर रहेका पुँजीलाई एकीकृत गरी सहकारी सिद्धान्त अनुसार पारस्परिक हित तथा आर्थिक उन्नतिका लागि विभिन्न उत्पादनमूलक सेवामूलक क्षेत्रमा परिचालन गर्ने र पुँजीको सही सदुपयोग गरी आर्थिक सामाजिक सहयोग पुर्याउँदै आएको छ यस सहकारी संस्थाले। यस संस्थाले आफ्ना सेयर सदस्यहरूलाई बचत तथा ऋण मार्फत आर्थिक सम्पन्नताको बाटोमा सहयोग पुर्याइरहेको छ। यस सहकारी संस्थाले सेयर पुँजी, निक्षेप संकलन र कर्जा लगानी तथा असुलीमा उत्साहप्रद प्रगति हासिल गर्न सफल भएको छ।
यसको चाहिँ नि सेयर सदस्य करिब करिब 900को करिब करिब पुगेको छ, 900देखि 1000सम्म पुगेको छ। र यो हामीले अत्यन्तै सानोबाट सुरु गरेको, अहिले चाहिँ नि यसको क्षमता चाहिँ निकै विस्तार भएर हामीले चाहिँ नि यसको एउटा ब्रान्च सेवा, ब्रान्च नभनौँ त्यसलाई चाहिँ नि सेवा सुविधा काउन्टर भनेर न्यु रोडमा पनि खोल्न सफल भएको छौँ। र यो समग्र यो क्षेत्रको सेयर सदस्यहरूको माया र विश्वास चाहिँ नि यो संस्थालाई प्राप्त छ। आगामी दिनमा यो संस्थाले अझै बढी विकास गर्दै जान्छ भन्ने मलाई पूर्ण विश्वास छ।
जुन ढङ्गले यस संस्थाप्रतिको मान्छेको आस्था र विश्वास छ, त्यसले चाहिँ नि हामीले दिन दुना रात चौगुना जस्तै गरेर प्रगति उन्नति र यो संस्थाको विकास चाहिँ भएको मैले महसुस गरेको छु। चुनौतीहरू त सबभन्दा सहकारी संस्था चाहिँ नि अब च्याउ उम्रेको जस्तो चाहिँ नि काठमाडौँ भ्यालीमा मात्रै नभएर देशैभरि चाहिँ नि सहकारी संस्थाहरू छन् र सहकारी संस्थाप्रतिको विश्वसनीयता पनि केही सहकारी संस्थाहरू जुन विगतमा गएर निकै नराम्रो भएर चाहिँ नि बोर्ड पल्टाएर हिँड्नुपर्ने सम्मको परिस्थिति भयो। त्यसले गर्दाखेरि सुरुका दिनमा हामीलाई निश्चित रूपमा विश्वास, पहिले त सेयर होल्डरकै विश्वास, त्यसपछि चाहिँ नि यहाँ चाहिँ काम गर्नेहरूको विश्वास, त्यसपछि चाहिँ नि तपाईँको यहाँ पैसा डिपोजिट गर्नेहरूको विश्वास आर्जन गर्न निकै कठिनाइ पर्यो। तर बिस्तारो हाम्रो दिन हामीले चाहिँ नि त्यो विश्वासलाई चाहिँ प्राप्त गर्न सक्यौँ र हामी आज यो उचाइमा चाहिँ पुगेको छौँ।
संस्थाको उच्च व्यवस्थापन तथा कर्मचारी वर्गको महत्त्वपूर्ण भूमिकाकै कारण बचत, लगानी, मुनाफा, सेयर पुँजी, जगेडा कोष लगायतका वित्तीय परिसूचकमा उल्लेखनीय प्रगति भएका छन्। शुभ प्रवाह सेभिङ लिमिटेडको आर्थिक वर्ष 2073-74 मा कुल सेयर पुँजी 3,22,35,000 रहेकोमा आर्थिक वर्ष 2074-75 को असार मसान्तसम्ममा 30.90% वृद्धि गरी 4,22,00,300 रुपैयाँ पुर्याएको छ।
हामीले यस संस्था सुरुवात हुँदादेखि नै हामीले यस स्थानीय स्तरमा चाहिँ विभिन्न खालका सामाजिक कार्यहरू पनि गर्दै आइरहेका छौँ र भावी दिनहरूमा पनि हामी यस्ता खालका समाजमा चाहिँ केही शिक्षामूलक, सेवामूलक चाहिँ कार्यक्रमहरू हामी ल्याउने योजनामा पनि छौँ र सदस्यहरूलाई अझ सेवाका लागि चाहिँ हामीले चाँडै नै यो आर्थिक कारोबार गर्ने संस्था भएको हुनाले आर्थिक कारोबार गर्नलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले हामीले चाँडै नै बजारमा हामी एटिएम सुविधाको चाहिँ सेवा उपलब्ध गराउँदैछौँ। यसको लागि हाम्रा सम्पूर्ण तयारीहरू भइसकेका छन्। अब हामी चाँडै बजारमा चाहिँ यो सदस्यहरूलाई चाहिँ एटिएम मार्फत सेवा दिने निर्णय गरेका छौँ। अहिलेको हिसाबले हामी न्यु रोड र चाबेलमा मात्रै सेवा दिन सफल भएको छ भने उहाँहरू डिपोजिट गर्नलाई पनि यहीँ आउनुपर्ने, यही दुईवटा ठाउँहरू मात्रै आउनुपर्ने र विथड्र गर्न पनि यही ठाउँमा मात्रै आइपुग्नु पर्ने भएको हुनाले उहाँहरूलाई सेवामा केही कमी होला। त्यसकारण जम्मा गर्ने जहाँसुकैबाट जम्मा गर्न सकियोस् र विथड्र पनि एटिएम मार्फत चाहिँ गर्न सकियोस् भन्ने हिसाबले हामीले यो सेवा दिने घोषणा गरेका छौँ। भावी योजनामा त हामीले अब एउटा यो शुभप्रवाह सेभिङ क्रेडिट कोअपरेटिभलाई हामीले जुन हिसाबले यो अवस्थासम्म ल्याएका छौँ, अझ यसलाई मजबुत बनाउँदै यसका सदस्यहरूलाई चाहिँ
त्यो सहभाग त्यो कति जिम्मेवारी हुनलाई गाह्रो होला। नभए फुकुवा गर्न नपाउँदाखेरि हामीले पनि ऊ छँदैछ, केही भएन।
जति हामीले अहिले दिएका छौँ सेवा सुविधाहरू, योभन्दा चाहिँ फरक किसिमले
र हुनुभन्दा अगाडिको मात्रै हामीले ग्यारेन्टी गरिरहेको छौँ। त्यहाँ फुकुवा भयो भने तपाईँहरू उता केही कन्फर्मेटरी गर्नु, तपाईँको भइहाल्छ।
जुन सहकारीहरूले दिएका सुविधामध्येको अलिकति राम्रो सुविधा चाहिँ हामी प्रदान गर्दै एउटा अहिले चाहिँ जुन देशले मागेको एग्रिकल्चरको कुरालाई जोड्दै हामी यो यसमा सङ्कलन भएको पुँजीहरूलाई चाहिँ एग्रिकल्चर मार्फत सदस्यहरूलाई चाहिँ काम गर्नलाई प्रोत्साहन गर्ने एउटा लक्ष्य पनि हामीले राखेका छौँ।
तर फुकुवा भइसकेपछि अब केही हुँदैन। ग्यारेन्टी सम्पूर्ण सामुदायिक संस्था भइसकेको हुनाले फुकुवा गरिदिनु होला भनेर त्यहाँ के कमी जग्गा चाहिँ बोलाएर यो के रहेछ
यो पनि हाम्रो छलफलमा अगाडि बढाइरहेका छौँ। हामीले अहिले टोटल कारोबार हाम्रो 45 करोडको रहेको छ भने त्यसमध्ये हामीले अहिले 38 करोड चाहिँ लगभग हाम्रो कर्जा लगानी रहेको छ।
अनि सम्बन्धित अफिसमा कहिलेकाहीँ त्यो सम्झाइसकेपछि गरेर मार्फत मिलाएर दुइटै कागज उसको नाममा नाममा, मेरो नाममा
त्यसमध्ये हामीले सुरुवातदेखि नै हामीले सदस्यहरूलाई सानो रूपमा चाहिँ जस्तो 2 लाख, 3 लाख, 1 लाख यस्तो चाहिँ एउटा साना साना व्यापार व्यवसाय गर्ने सदस्यहरूलाई चाहिँ सेवाको लागि उहाँहरूलाई चाहिँ जसरी हामीले लगानी गरेका छौँ त्यो खालको लगानी चाहिँ हामीले अहिलेसम्म लगभग 7 करोडको हाराहारीमा सामूहिक जमानी शीर्षक अन्तर्गत भनेर 7 करोड बराबर चाहिँ
समस्या नआएको। अब हामी फुकुवा पछि चाहिँ फेरि हामीलाई अब फुकुवा भएको छ भने पनि र अब कुराहरू सर त त्यस्तो हुनुहुन्छ तर हस् हस् हस्। फेरि अब सम्बन्धित व्यक्तिले पनि गर्नुपर्ने हिसाबले मेरो मार्फत चाहिँ लो लो म त्यहाँबाट फुकुवा गरिदिन्छु हजुर त यहाँ गरिदिउँ भने अनि कहाँ चाहिँ नआउने भनेको त्यसोमै हुन्छ।
साना व्यवसायीहरूलाई लगानी गरेका छौँ भने अन्य 31 करोड जस्तो चाहिँ हामीले धितो शीर्षकमा लगानी गरेका छौँ र अझ यो लगानीलाई परिमार्जित गर्दै सुरक्षित र
सरले गर्नुहुन्छ त्यसलाई गरौँ फुकुवासम्मको चाहिँ ग्यारेन्टी गरिदिनु पास चाहिँ फेरि फुकुवा पास गरेर नानी अनि फेरि यता
सदस्यहरूको दिगो विकासको लागि लगानी गर्ने योजना बनाएका छौँ।
आगामी दिनमा सेयर सम्बन्धी विशेष प्रकारका योजनाहरू ल्याई सेयर पुँजी वृद्धिका लागि पहल गर्ने नीति यस सहकारी संस्थाको रहेको छ। दक्ष तथा प्रशासनिक जनशक्ति संस्थाको मेरुदण्ड हो भन्ने कुरालाई मनन गर्दै कर्मचारीहरूको कार्यक्षमताको विकास गराई सदस्यहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्थाले। आधुनिक सूचना प्रविधियुक्त कम्प्युटराइज्ड प्रणाली, बैंक तथा अन्य वित्तीय संस्थाभन्दा बढी ब्याजदर, शून्य मौजदातमा खाता खोल्न सकिने, सरल तथा छिटो कर्जा प्रक्रिया यस सहकारी संस्थाको विशेषताहरू हुन्।
नर्मली हाम्रो संस्था भनेको चाहिँ चाबहिल चुचेपाटीमा प्रधान कार्यालय रहेर लामो समय 9 वर्ष जति हामीले त्यहाँ बिताइसकेका छौँ। हाम्रो पहिलो सेवा केन्द्रको रूपमा न्यु रोडको यो खिच्चा पोखरी पार्क प्लाजामा हामी आयौँ। यहाँ आउँदै गर्दा हामीले भदौ 23 गतेलाई एउटा औपचारिक रूपमा संस्था शुभारम्भको मिति तय गरेका थियौँ। त्यो क्रममा हामीहरूले यही नेपाल हार्ट फाउन्डेसन काठमाडौँ शाखासँगको एउटा सहकार्यमा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ हामीहरूले, होइन। मुटु रोगसँग सम्बन्धित स्वास्थ्य शिविर, त्यो पनि एउटा अलिकति फरक खालको हाम्रो अभ्यास थियो। नर्मली सहकारीहरूले त्यसरी आफ्नो सेवा केन्द्र विस्तार गर्ने सिलसिलामा स्वास्थ्य शिविर वरिष्ठ डाक्टरहरू ल्याएर राखेर सञ्चालन सुरुवात गरेको त्यस्तो अभ्यास मैले खासै हामीले महसुस गरेका थिएनौँ। तर हामीहरूले त्यो कुरालाई एउटा सुरुवातमै एउटा राम्रो एउटा सेवामूलक कामबाट सुरु गरौँ न, हामीहरूले गर्ने नयाँ एउटा सेवा केन्द्रको उद्घाटन भन्ने हिसाबमा स्वास्थ्य शिविर सञ्चालन गरेका थियौँ, जसमा स्थानीय मानिसहरूको एकदमै उल्लेख्य सहभागिता थियो। लगभग 250 जना जति त्यो दिन हाम्रो सर्भिसबाट लाभान्वित हुनुभयो, होइन। त्यो हिसाबमा पनि हामीले एउटा राम्रो कामको सुरुवात गरेर न्यु रोड शाखालाई, न्यु रोड सेवा केन्द्रको कारोबार सुरुवात गरेका थियौँ। आशा गरौँ पक्कै पनि हाम्रो राम्रो हुन्छ होला भोलिका दिनमा।
यसबाहेक आन्तरिक तथा बाह्य रेमिट्यान्सको सुविधा, संस्थाबाटै टेलिफोन र बिजुली बत्तीको बिल तिर्न सकिने, कुनै पनि बैंक तथा वित्तीय संस्थाको चेक बचत गर्न सकिने र घर दैलो सेवाको व्यवस्था यस शुभ प्रवाह सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका अर्का विशेषताहरू हुन्। आफ्ना सदस्यहरूलाई उपलब्ध गराउने सेवा सुविधामा विस्तार गर्दै अगाडि बढेको छ यो सहकारी संस्था। यस सहकारी संस्थाले सदस्यहरूको सुविधाका लागि रेमिटेन्स सेवा पनि प्रदान गर्दै आइरहेको छ। विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सम्झौता गरी आन्तरिक तथा बाह्य रेमिट्यान्स सुविधा प्रदान गर्दै आइरहेको छ यस सहकारी संस्थाले। चालु आर्थिक वर्षमा न्यू रोड सेवा केन्द्रबाट पनि विभिन्न रेमिट्यान्स कम्पनीहरूसँग सम्झौता गरी सदस्यहरूलाई रेमिट्यान्स सेवा प्रदान गर्ने उद्देश्यका साथ अगाडि बढेको छ यस सहकारी संस्था।
घर बनाउने प्रक्रियामा क्रममा उहाँहरूले यति धेरै मानिसहरूको त्यो ढलेको आत्मसम्मानलाई ठड्याउने एउटा अवस्था बन्दो रहेछ। हामी केही पनि होइनौँ भन्ने हीन भावनाबाट ग्रस्त भएको समाजको सबैभन्दा पिँधमा रहेको नागरिकहरूलाई घर मात्र होइन, एउटा जीवन र सम्मान दिने कुरा त्यो सबभन्दा महत्त्वपूर्ण कुरा मैले आफै त्यहाँ गएर हेरेर केही बेर उहाँहरूको कार्यक्रममा सहभागी भएर देख्ने मौका पाएको छु।
हरेक मान्छे नेपाली बनेर सोचौँ, पहिला हामी नेपालमा जन्म्यौँ र हामी नेपाली, त्यो पछाडि मात्रै पार्टी भन्ने महसुस गरियो भने राष्ट्र बदलिन्छ, राष्ट्र बनाउन सकिन्छ। र हाम्रा हरेक अभियानलाई आफ्नो अभियान सम्झेर तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्दै र केही कमी कमजोरी भएमा क्षमा प्रार्थी भन्दै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद, नमस्ते।
यस सहकारी संस्थाले आफ्ना सदस्यहरूबीच स्वावलम्बन, पारस्परिक सहयोग, सामाजिक विकास एवं मितव्ययिताको अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। सहकारीको मूल्य, मान्यता र सिद्धान्तको परिधिभित्र रहेर नीति, विधि र प्रविधिको उच्चतम प्रयोग गरी सदस्य र समुदायमा केन्द्रित भई आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्दै आइरहेको छ यस शुभ प्रवाह सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस शुभ प्रवाह सेभिङ एन्ड क्रेडिट cooperative limited.